ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु भिर्व्यसेमहि देवहितं जदायुः। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिका। अर्हन्नित्यथ जैन शासनरताः कर्मेति मीमांसकाः सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। त्रैलोक्यनाथो हरिः। धेरै धेरै नमन उपस्थित सबै महानुभावहरूमा। परमपिता परमात्मालाई नमन छ, प्रणाम गर्दछु। समस्त आफ्ना मान्य देवताहरूमा, इष्ट देवताहरूमा प्रणाम छ। परम पूजनीय गुरुवरहरूका चरण कमलमा प्रणाम गर्दछु र आफ्ना माता पितालाई स्मरण गर्दछु, प्रणाम छ। र यस्तै दिव्य भाव लिएर आउनुभएका दिव्य दिव्य मूर्तिहरू यहाँ उपस्थित सबै महानुभावहरूलाई मेरो तर्फबाट हार्दिक प्रणाम छ। ओम नमन। आजकी सहज कर्ते आदरणीय रोदनाजी, दीप प्रज्वलन गर्नुहुने धर्मप्रसादजी, रामजी, देवी दिदी, कविताजी, प्रतिभाजी, सबैलाई धेरै धेरै प्रणाम छ। यहाँको उपस्थितिले नै मलाई ऊर्जा छर्दछ मलाई। अनि आज अब प्रविधिको फाँटमा गङ्गाधरजी हुनुहुन्छ। गङ्गाजीलाई धारण गर्ने हर हर महादेव, हे शिव शम्भो, त हजुरलाई धेरै धेरै प्रणाम नमन छ। आज त मङ्गलबार, मनोजवं मारुततुल्य वेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। ओम हनुमते नमः। यसको उपासना गर्नु पर्दछ। मङ्गलबारका दिनमा रुद्र स्वरूप हनुमानजीको पनि उपासना गर्नु, सबै विघ्न बाधाहरू समाप्त हुन्छन्। र अब श्रीमद् भगवद्गीताको स्वाध्यायमा सिधै हामी जाउँ। प्रसङ्ग चलिरहेको छ विश्वरूप दर्शनको। दंष्ट्रा करालानि च ते मुखानि दृष्टैव कालानलसन्निभानि दिशो न जाने न लभे च शर्म प्रसीद देवेश जगन्निवास। हामी यो प्रसङ्गमा चलिरहेका छौँ अहिले कि हे प्रभु, हजुरका दष्ट्रा करालानी, यी दाराहरू कस्ता छन्? बडा कराल विकराल यी देखिए, चते मुखानी, यो सब देखेर दृष्ट्वा एव काल अनल सन्निभानी, प्रलय कालको अग्निका समान प्रज्वलित भएका हजुरका यी दाराहरूलाई देखेर, दृष्ट्वा एव देखेर नै म त दिग्भ्रमित भए प्रभु। यस्तो अर्जुनले भन्दै हुनुहुन्छ। दिशो नजाने, यो दिशाहरूका बारेमा केही ज्ञान रहेन। नलभे च शर्म, म केही शान्ति सुख पनि केही प्राप्त गरिरहेको छैन। हे प्रभु हजुर प्रसीद, प्रसीदको अर्थ भयो हजुर प्रसन्न हुनु हो।
क्यामेरा मात्रै अफ, त्यो दुइटै खुल्यो यो अरे।
हे जगन्निवास हजुर प्रसन्न हुनु हो। यस प्रकारले प्रार्थना गर्दै हुनुहुन्छ। त आउनुहोस्, आज धर्मप्रसाद प्रसाईजी हुनुहुन्छ। हाम्रो आवृत्तिमा 26 नम्बर श्लोकलाई हेर्नुहोला। अमी च त्वां धृतराष्ट्रस्य पुत्राः,
अमी च त्वं धृतराष्ट्रस्य पुत्राः।
अमी च त्वां धृतराष्ट्रस्य पुत्राः,
अमी च त्वं धृतराष्ट्रस्य पुत्राः।
सर्वे सहैवावनिपालसङ्घैः,
सर्वे सवै भाव निपालसङ्घैः।
सर्वे सहैवावनिपालसङ्घैः।
सर्वे सहैवावनिपालसङ्घैः।
भीष्मो द्रोणः सूतपुत्रस्तथासौ,
भीष्मो द्रोणः सुतपुत्रस्तथासौ।
भीष्मो द्रोणः सूतपुत्रस्तथासौ,
भीष्मो द्रोणः सुतपुत्रस्तथासौ।
सहास्मदीयैरपि योधमुख्यैः,
सहास्मविधीयैरपि योधमुख्यैः।
सहास्मदीयैरपि योधमुख्यैः।
सहास्मदीयैरपि योधमुख्यैः।
तल्लो श्लोक पनि सँगै पढ्नुपर्छ। वक्त्राणि ते त्वरमाणा विशन्ति,
वक्त्राणि ते तोरमाणा विशन्ति।
वक्त्राणि ते त्वरमाणा विशन्ति,
वक्त्राणि ते तोरमाणा विशन्ति।
दंष्ट्राकरालानि भयानकानि,
दष्टाकरालानि भयानकानि।
दंष्ट्राकरालानि भयानकानि।
दष्टाकरालानि भयानकानि।
केचिद् विलग्ना दशनान्तरेषु,
केचित् विलग्ना दशनान्तरेषु।
केचिद् विलग्ना दशनान्तरेषु,
केचित् विलग्ना दशनान्तरेषु।
संदृश्यन्ते चूर्णितैरुत्तमाङ्गैः, संदृश्यन्ते चूर्णितैरुत्तमाङ्गैः।
सन्दृश्यन्ते चूर्णि माङ्गै।
अमी च त्वां धृतराष्ट्रस्य पुत्राः सर्वे सहैवावनिपालसङ्घैः। भीष्मो द्रोणः सूतपुत्रस्तथासौ सहास्मदीयैरपि योधमुख्यैः।
अमी।
वक्त्राणि ते त्वरमाणा विशन्ति दंष्ट्राकरालानि भयानकानि। केचिद्विलग्ना दशनान्तरेषु संदृश्यन्ते चूर्णितैरुत्तमाङ्गैः। यो 26औं श्लोक र 27औं श्लोक बडा विराट स्वरूपको, यदि राम्ररी हेर्ने हो भने बीभत्स रूपलाई, बडा भयङ्कर रूपलाई वर्णन गर्दछ। सजिलो रूप यो छैन। यदि राम्ररी बुझ्नुभयो, देख्नुभयो भनेपछि यसले धेरै भयानक स्थितिलाई वर्णन गर्दछ। हेर्नुहोला, अमी च त्वां धृतराष्ट्रस्य पुत्राः। अमी, अमी भन्नाले ती या अरूलाई संकेत गरेर बताउनेवाला यो शब्द। अमी यी को चत्वाम यी सबै, यी च भन्नाले सम्बन्ध जोड्यो, यी सबै पनि, त्वाम माने हजुरमा, तपाईमा, यो विशन्ति यी सबै के गरिरहेका छन् हजुरमा नै। त्वाम विशन्ति, विशन्तिसँग जोड्नुपर्छ तल लाइनमा दोस्रो श्लोकको प्रारम्भमा। विशन्तिको अर्थ भयो यी सबै त्यही प्रवेश गरिरहेका छन्। अब यसलाई सम्झन बुझ्न अलिकति हजुरले महाभारतकै युद्धमा पुग्नुपर्छ। महाभारतको युद्धमा अहिले युद्ध भएको छैन, तर भगवानको विराट स्वरूपका भित्र, भगवानको त्यो काल रूपी मुखका भित्र सबै त्यहाँका भएका योद्धाहरू सबै एक एक गरेर प्रवेश गरिरहेका छन् अनि काल रूपी दाराले त्यसलाई चपाइरहेको छ। यो दृश्य छ यहाँनिर। युद्ध प्रारम्भ भएको छैन, तर कालका मुखमा उनीहरू गइरहेको या गइरहेका ती समस्त योद्धाहरूलाई अर्जुनले देख्दछन्। त को को? अमी, अमी भन्नाले आए यी सबै, चत्वाम विशन्ति हजुरका मुखमा यी सबै प्रवेश गरिरहेका छन्। को को? धृतराष्ट्रस्य पुत्राः। को को प्रवेश गरिरहेका छन्? धृतराष्ट्रस्य पुत्राः, यी धृतराष्ट्रका पुत्रहरू हजुरका मुखमा प्रवेश गरिरहेका छन्। बडा गजब भयो कि भएन? युद्ध भएन, तर आउनेवाला भविष्यको यो चित्र अहिले नै देखियो। को को छन् त अरू? सर्वे सहैवा वनिपाल सङ्घैः, सर्वे यी सबै, सह एव अवनिपाल सङ्घैः। यहाँ हेर्नुहोस्, सह एव यिनीहरूका साथ नै, सर्वै सबका सब, यी धृतराष्ट्रका पुत्रहरू के का साथमा? सह एव अवनिपाल। यहाँ हेर्नु होला, अवनिपाल, अवनी केलाई भन्छ? पृथ्वीलाई। पाल माने पाल्नेवाला, यानि कि पृथ्वीका पालक को भए? राजा भए। अवनिपाल सँगै यी राजाहरूका संघ समूहका साथमा यी सबै धृतराष्ट्रका पुत्रहरू सबका सब त्वाम माने हजुरका मुखमा प्रवेश गरिरहेका छन्।
अब यो मुखमा प्रवेश गरिरहेका छन् को अर्थ तल लाग्दछ। माथिल्लो भाव यहाँनिर लिँदै जानु होला है त। को को अरू? भीष्मो, भीष्म पनि यसैमा छन्। द्रोण, गुरु द्रोणाचार्य पनि यसैमा छन्। अनि सूतपुत्र, सूतपुत्र भन्नाले कर्ण, तथासौ, तथा असौ अरू त्यो सूतपुत्र पनि, अनि साथमा को सह अस्मदीयै अपि योध मुख्यै। यहाँ हेर्नुहोस्, उनीहरू मात्रै होइन, उनीहरू मात्रै होइनन्, सह उनीहरूका साथमा को अस्मदीयै अपि, अस्मदीयै अपि भन्नाले के भयो? हाम्रा पनि, हाम्रा पक्षका पनि को योधमुख्यै, योधमुख्यै मुख्य मुख्य योद्धाहरूका साथमा हाम्रो पक्षका राजाहरू पनि हजुरका मुखमा प्रवेश गरिरहेका छन्। यो अर्थ लगाउनु। वक्त्राणि ते त्वरमाणा विशन्ति। वक्त्राणि, वक्त्राणि भन्नाले हजुरका मुखहरूमा, मुख कति छन् भगवानका? एक कि दुई? अनेकौं। मुखका बारेमा हामीले पढ्यौं नि, अनेक, हैन, अनेक वक्त्रा भनेर हामीले पढिसकेका छौँ। त हजुरका मुख कति छन्? अनेक मुख छन्। ती वक्त्राणीको अर्थ यहाँ आयो अनेकौं मुखहरूमा कहाँ ते हजुरका मुखमा के गरिरहेका छन्? त्वरमाणा। त्वरमाणाको, त्वरमाणा शब्दको अर्थ के भयो? एकदमै तेजीले, वेगपूर्वक, शीघ्रतापूर्वक। त्वरमाणा विशन्ति, विशन्तिको अर्थ हो प्रविशन्ति, हैन? विशन्तिको अर्थ प्रविशन्ति, एकदम तीव्रताका साथमा यी सबै धृतराष्ट्रका पुत्रहरू र अन्य राजाहरूका समूहका साथमा, एकै राजा होइनन्, अरू समूहहरूका राजाहरूको समूहका साथमा यी धृतराष्ट्रका पुत्र, साथमा भीष्मजी, साथमा गुरु द्रोणाचार्य, साथमा साथी यो सूतपुत्र र यसका सँगसँगै अस्मदीयै अपि योध मुख्यै, हाम्रा पनि जो मुख्य मुख्य योद्धाहरू थिए यिनका साथमा ते वक्त्राणि त्वरमाणा विशन्ति, हजुरको मुखमा त्वरमाणा शीघ्रमाना शीघ्रतापूर्वक विशन्ति प्रविशन्ति, यी प्रवेश गरिरहेका छन्। अनि कहाँ कहाँ प्रवेश गरिरहेका छन्? दष्ट्रा करालानि, दष्ट्रा हजुरका दाराहरू, अनि हजुरका मुखमा रहेका यी दाँतहरू, कालरूपी दाँतहरू कस्ता छन् त? यी भयानकानि। यी दाँतहरू कस्ता छन्? भयानक छन्, हैन? यी भयानक दाँतहरू छन्, यसका बीचमा प्रवेश गरिरहेका छन्। अनि या यसो भन्नुस्, वक्त्राणि ते हजुरका मुखमा प्रवेश गरिरहेका छन्। कस्ता मुखमा? भयानक मुखमा, भयानकानि, जहाँ के छन्? ठुला ठुला दाढहरू छन्। त्यसका कारणले दष्ट्राकराले मुख किन भयङ्कर भयो, हैन? विकराल भयङ्कर दाढाहरू देखिएका कारणले भयानक भएको मुखमा त्यसमा प्रवेश गरिरहेका छन्। अच्छा, मुखमा केही आहारा गयो भने के होला? मुखमा आहारा गएपछि के हुन्छ? त्यसलाई जसको मुख हो त्यसले चपाउँछ, चबाउँछ कि चबाउँदैन, हैन? यो सारा आहारका रूपमा गएका यी धृतराष्ट्रका पुत्र, अनेक राजाका समूहहरू, भीष्म, द्रोण, यो कर्ण आदि, साथमा हाम्रा पनि अनेकौं मुख्य मुख्य योद्धाहरू सब हजुरका मुखमा तेजीले प्रवेश गरिरहेका छन्। जति तेजीले प्रवेश गरिरहेका छन् त्यति तेजीले हजुरको मुख पनि के भइरहेको छ? चपाइरहेको छ। यानि कि मुखका दाडाहरूले पनि ती अनेक अनेक पदार्थहरूलाई चपाइरहेका छन्। हेर्नुहोस् त कति भयङ्कर र कति घनघोर यो विवरण यहाँनिर दिनुभएको छ। केचिद बिल, अब चल्ने बेलामा दुई दाँतको बीचमा जो ठाउँ रह्यो केचिद विलग्न, त्यसमा फसेका छन्। विलग्नका अर्थ भयो दुई दाराका बीचमा ती टुक्राहरू फसेका छन्। दशनान्तरेषु, कहाँ फसे? दशनान्तरेषु, दाँतहरूका बीचमा। दशन भनेको दाँत, अन्तर भनेको बीचमा। त यो कहाँ कहाँ के के देखिए? सन्दृश्यन्ते, देखिरहेका छन्। के? चूर्णितै, चूर्णितै चुरो चुरो भएका, उत्तमाङ्गै, उत्तम अङ्गै, उत्तम अङ्ग भन्नाले के भयो? शरीरको सबभन्दा उत्तम अङ्ग भन्नाले शिरोभागलाई भनिन्छ, शिरलाई भनिन्छ। शिर आदि पनि हजुरका मुखमा चुरो चुरो भइरहेका यस प्रकारले यो देखिन्छन्। त हाम्रा पक्षका भन्नाले अस्मदीयै योधमुख्यै भन्नाले हाम्रा पक्षमा लागेका धृष्टद्युम्न आदि, हाम्रा पक्षमा लागेका विराट द्रुपद आदि जति ती योद्धाहरू छन्, सबका सबै चाहे जुनसुकै पक्षमा लागेर पनि युद्ध गरिरहेका, यस्तै यिनीहरूका पक्षमा विपक्षी पक्षमा लागेका, विपक्षमा लागेका भीष्मजी, द्रोण आदि, यी सूतपुत्र कर्ण आदि चाहे हाम्रा पक्षमा लागेका हुन् चाहे विपक्षमा लागेका हुन्, यी सबै हजुरका मुखमा प्रवेश गरिरहेका छन्। है, आफ्ना कर्तव्य पालनमा सब लागेका छन्, आफ्नो पक्षमा सबै लागेका छन्। जो जो पनि आफ्नो पक्षमा लागेका छन्, जो यहाँ उपस्थित भएका छन्, सबका सब हजुरका मुखमा प्रवेश गरिरहेका छन्। है, दुर्योधनका पक्षमा जति पनि राजाहरू छन्, अब उनीहरूले दुर्योधनको हित गर्ने प्रयास गर्ला, अनि ती सबै पनि धृतराष्ट्रस्य पुत्राः, ती सबै पनि हजुरका मुखमा तर प्रवेश कसरी गरिरहेका छन् भने त्वरमाणाः, त्वरमाणाः शीघ्रतापूर्वक बडा तेजीका साथ हजुरको मुखमा प्रवेश गरिरहेका छन्। अब विराट स्वरूपमा प्रवेश गरेको माने भगवानैमा प्रवेश गरेको। अब भगवानका मुखमा यो गएको अर्थ यहाँनिर भगवानको मुख यी दाराहरू कालका रूपमा यहाँ वर्णन गरियो, तर उनीहरूको भाव अलग अलग मुखमा प्रवेश गरिरहेका छन्। यो बुझ्नुहोस्, सबै एकै मुखमा प्रवेश गरिरहेका छैनन्, सबैको गति के छ? अलग अलग छ। अब यस्तै जसरी खाद्य पदार्थहरू मुखमा हालेपछि यो चबाएपछि पेटमा जान्छन्, र कोही त्यसमध्ये केही भाग दाँतका बीचमा फस्छ, त्यस्तै हजुरका मुखमा प्रवेश गर्नेवाला यी अनेक मध्ये कोही त सिधै पेटमा गइरहेका छन् भने कसैको मस्तक सहित शिरोभाग सहित चबाएका कारणले चूर्ण भएका कारणले हजुरका दाराहरूका बीचमा यी फसेका यी देखिएका छन्। त अर्जुनले भगवान विराट रूपमा हुनेवाला भविष्यलाई देखिरहेका छन्। यो भनेको के हो? हुनेवाला भविष्यलाई देखिरहेका छन्। अनि यहाँ भन्न खोजिएको के हो भने भगवानमा भूतकाल पनि वर्तमान छ, वर्तमान त छँदैछ, त्यस्तै भविष्य पनि त्यहाँ वर्तमान छ, पहिले देख्न सकिन्छ। यसको व्याख्या यति गरौँ। या भगवानले यो दृश्य देखाएर यो भन्नु खोज्नु भएको छ, युद्ध गर, युद्धमा जित तिम्रै हुनेछ, तिमीले गरे पनि नगरे पनि परिणाम यही हुनेवाला छ, त्यसैले तिमी शोकबाट माथि उठ, माथि उठेर शोक रहित भएर युद्ध गर। अब जो जो आफ्नो कर्तव्य सम्झेर धर्मका दृष्टिले युद्धमा आएका छन्, जो परमात्माको प्राप्ति गर्ने इच्छा राखेका जो छन्, यस्ता पुरुषहरूलाई यी विराट रूपमा यो अब एउटा जलको दृष्टान्त दिएर अर्जुनलाई यहाँ बताउँदै हुनुहुन्छ। श्लोक नम्बर हेर्नुहोला 28 लाई। यथा नदीनां बहवोऽम्बुवेगाः
यथा नदीनां बहवोऽम्बुवेगाः।
यथा नदीनां बहवोऽम्बुवेगाः
यथा नदीनां बहवोऽम्बुवेगाः।
समुद्रमेवाभिमुखा द्रवन्ति।
समुद्रमेवाभिमुखा द्रवन्ति।
तथा तवामि नरलोकवीरा
तथा तवामि नरलोकवीरा।
विशन्ति वक्त्राण्यभिविज्वलन्ति।
विशन्ति वक्राण्यभिविज्वलन्ति।
विशन्ति वक्त्राण्यभिविज्वलन्ति।
विशन्ति वक्राण्यभिविज्वलन्ति।
यथा नदीनां बहवोऽम्बुवेगाः समुद्रमेवाभिमुखा द्रवन्ति। तथा तवामि नरलोकवीरा विशन्ति वक्राण्यभिविज्वलन्ति। अब यहाँनिर बताइएको छ भक्ति मार्गमा लागेकाहरू अनेक, अब कुनै समुद्रमा कुनै एक नदी मात्र त प्रवेश गर्दैन, अनेक नदीहरू अनेक दिशातिरबाट आएर समुद्रमा प्रवेश गर्दछन्। यस्तै भक्ति मार्गमा पनि अनेक मार्गबाट आएर एक परमात्मामा सबै प्रवेश गर्दछन्। उनीहरूको मार्ग भिन्न भिन्न छ। त यहाँनिर के बताइयो, अलि भक्ति मार्गलाई पनि यहाँनिर वर्णन गरिएको छ। यथा नदीनां बहवः अम्बुवेगाः समुद्रम एव अभिमुखा द्रवन्ति। अभिमुखा द्रवन्ति, द्रवन्ति दकुर्दछन्, बगिरहेका हुन्छन्। के यथा जसरी, यथाको अर्थ भयो जसरी, नदीनाम नदी केलाई भन्छ? बगिरहेको जल, बगिरहेको जल नदी भयो। एकै ठाउँको नबगेको जल जलाशय भयो, तलाव भयो, पोखरी भयो। बगिरहेको जललाई नदी भनियो। स्रवन्तीनाम नदीनाम, जो बगिरहेको जल छ यस प्रकारका त्यो जल समूहले युक्त जो नदीहरू छन्, नदीनाम। अब यो के भयो? बहवः, बहव भने अनेके, अनेक प्रकारका। अम्बुवेगाः, अम्बु भन्छ जललाई, वेगाः, वेगा भने त्यसको वेगलाई, प्रवाहलाई, जो बगिरहेको अवस्था छ त्यो अवस्था त्यो कस्तो हुन्छ? यथा नदीनाम बहवः अम्बुवेगाः, अनेक प्रकारको यो जल प्रवाह समुद्रम एव अभिमुखा द्रवन्ति। यो जति पनि जलको वेग, जति पनि जलको प्रवाह, जल जति पनि बगिरहेका यी नदीहरू छन्, जतातिरबाट बगे पनि समुद्रम एव, समुद्रलाई नै, समुद्रका तिर नै, अभिमुखा अभिमुख भएर, अभिमुखा प्रतिमुखा समुद्रका तिर फर्केर नै द्रवन्ती। द्रवन्तीको अर्थ भयो बगिरहेका हुन्छन्, दकुरिरहेका हुन्छन्, प्रवेश गरिरहेका हुन्छन्। एक अर्थ लिनुहोस् है त, द्रवन्ती प्रविशन्ति या धावन्ती पनि भन्छन् हैन। तर यहाँनिर सबको अलग अलग अर्थ भए पनि एक भाव चाहिँ मिल्न जान्छ। दकुरिरहेका हुन्छन्, प्रवेश गरिरहेका हुन्छन्, प्राप्त गरिरहेका हुन्छन्। कसलाई प्राप्त गरिरहेका हुन्छन्? समुद्रम एव, जहाँबाट जुन कुनाबाट नदी बगिरहेको भए पनि त्यसले समुद्रलाई नै प्राप्त गर्दछ। समुद्र बाहेक अर्को विकल्प त छैन। अन्तिम स्थल के हो? समुद्र हो। त्यस्तै जहाँबाट जुन मुखबाट भए पनि सबै भगवानलाई नै प्राप्त गरिरहेका छन्। तथा अवामी, तथा तवामी, अवामी भनेको तथा तव त्यस्तै, तथा तद्वत त्यस्तै के तव हजुरका, अमी यी को अमी भन्नाले यी भीष्मादयः दुर्योधनादयः यी वीराः यी सबै अमी यी वीरहरू नरलोक वीरा। नरलोक भन्नाले मृत्युलोक हैन, मनुष्यलोक। नरलोकलाई के भन्न मिल्यो? नरलोकलाई मनुष्यलोक भन्न मिल्यो। नरलोक वीराः यसमा रहेका वीरहरू, शूरवीरहरू, यी शूराः नरलोक वीराः मनुष्यलोक स्थिता शूरवीराः, यी संसारका यी शूरवीरहरू, अमी यसमा जोडिदिनुहोस्, अमी तव हजुरका, तथा त्यस्तै, विशन्ति अमी विशन्ति यी प्रवेश गरिरहेका छन्। विशन्ति प्रविशन्ति, कहाँ प्रवेश गरिरहेका छन्? वक्राण्यभिविज्वलन्ति। वक्राणी, वक्राणी, वक्त्राणीको अर्थ के भयो? मुखहरूमा। हजुरको एक मुख छैन, अनेक वक्त्रा दरबाहु नेत्र। हजुरका मुख कति छन्? अनेक मुख छन्। अनेकौं मुखहरूमा प्रवेश गरिरहेका छन्। अनि मुख कस्ता छन् त? अभिविज्वलन्ति, अभिविज्वलन्ति, अभि माने चारैतिरबाट, विज्वलन्ति विशेष रूपले प्रज्वलित भएका जस्तै, दीप्यमान भएका जस्तै, प्रकाशित भएका जस्तै, प्रकाश आइरहेको जस्तै, यस प्रकारले देदीप्यमान वक्राणी मुखहरूमा यी सबै संसारका महान से महान शूरवीरहरू यसका भित्र प्रवेश गरिरहेका छन्। अब मूलमा जल कसको हो त भनेपछि जल समुद्रको हो। अलग अलग स्थानमा यो जल वर्षाका माध्यमले प्रकट हुन्छ। बादल बनेर माथि गयो, वर्षा भयो, वर्षा भएपछि कहीँ जलाशयको रूपमा आयो, कहीँ झरनाको रूपमा, कहीँ नदीका रूपमा, कहीँ धाराका रूपमा। त यो जति पनि बहवः वेगाः, बहवः अम्बुवेगाः, जति पनि यी जलका वेगहरू छन्, यी सबै पनि जो जहाँ एकै थोपा भए पनि त्यो ओह्रालो नै समुद्रतिर नै दकुर्न खोज्दछ, त्यहाँ जान्छ। त यो के भयो त? आफ्नो उद्गम स्थान कहाँ छ? जलतिर छ, समुद्रतिर छ। त त्यस्तै यी सबै यो जल प्रवाह पनि समुद्रमा गएर आफ्नो नामलाई छोडेर, आफ्नो रूपलाई छोडेर, महाकाली, गङ्गा, चाहे कौशिकी, चाहे नारायणी, यो जे भए पनि सबलाई छोडेर नाम हेर्छौँ हामी, नाम परिवर्तन हुँदै रहन्छ। एक गण्डकीको नाम गण्डकी माथि रह्यो, माथि अर्कै नाम छ, तल गण्डकी अर्कै भयो, पछि मिलेपछि कोही नारायणी बन्दै गयो, तल गएर फेरि त्यो नाम पनि परिवर्तन भयो। समुद्रमा गएपछि त्यो समुद्र रूप हुन्छ, फेरि त्यो नारायणी, गण्डकी, महाकाली, गङ्गा, सरस्वती, जमुना केही नाम त्यहाँ रहँदैन। यानि कि जल प्रवाह समुद्रका अतिरिक्त अरू केही पनि रहँदैन, स्वतन्त्र रूपले अलग आफ्नो अस्तित्व केही पनि राख्दैनन्। त्यस्तै नदीहरूका जस्तै यी सम्पूर्ण यी नरलोकवीराः, यो संसारका जति पनि शूरवीरहरू छन्, यी सबै हजुरमा प्रवेश गरिरहेका छन्। यी परमात्मा प्राप्तिका मार्गमा लागेका पनि तत्परताले हजुरलाई प्राप्त भइरहेका छन्। यस्तै युद्धमा आएका पनि यी भीष्म द्रोण आदि पनि यी संसारका वीरहरू पनि हजुरका प्रकाशमय मुखमा प्रवेश गरिरहेका छन्। अब प्रकाशमय मुख ज्ञानीका लागि, भक्तका लागि त ज्ञान स्वरूप मुख भयो।
ज्ञान स्वरूप मुखमा, अनि यी अन्य साधारणका लागि विकराल मुखमा प्रवेश गरिरहेका छन्। यस प्रकारले यहाँनिर यसको अर्थ गरियो। त अब जो राज्यका लोभले युद्धमा आए, जो प्रशंसाका लोभले युद्धमा आए, जो सांसारिक सङ्ग्रहका रूपले युद्धमा आए, यो संसारमा म राज्य पाउला, दुर्योधनादिको साथ पाउला, युधिष्ठिर आदिको साथ पाउला, भोगको प्राप्ति होला, जित्यौँ भने हामीले यो यो पाउला भनेर जो आएका थिए, यस्ता पुरुषहरूलाई यो विराट रूपमा एउटा उडिरहेको पतङ्गा जस्तै त्यसको दृष्टान्त दिएर त्यसको वर्णन यहाँ गर्नुभएको छ। अलिकति वाचन गरौँ 29 नम्बरको श्लोकलाई। यथा प्रदीप्तं ज्वलनं पतङ्गा,
यथा प्रदीप्तं ज्वलनं पतङ्गाः।
यथा प्रदीप्तं ज्वलनं पतङ्गा
यथा प्रदीप्तं ज्वलनं पतङ्गा
विशन्ति नाशाय समृद्धवेगाः,
विशन्ति नाशाय समृद्धवेगाः।
विशन्ति नाशाय समृद्धवेगाः।
विशन्ति नाशाय समृद्धवेगाः।
तथैव नाशाय विशन्ति लोकाः,
तथैव नाशाय विशन्ति लोकाः।
तथैव नाशाय विशन्ति लोकाः।
तथैव नाशाय विशन्ति लोकाः।
तवापि वक्त्राणि समृद्धवेगाः।
तवापि मन्त्राणि समृद्धवेगाः।
यथा प्रदीप्तं ज्वलनं पतङ्गा विशन्ति नाशाय समृद्धवेगाः तथैव नाशाय विशन्ति लोकास्तवापि वक्त्राणि समृद्धवेगाः। अब यहाँनिर बताइयो, जसरी घाँसफुसमा रहनेवाला, जङ्गलमा रहनेवाला, अन्य ठाउँमा रहनेवाला यी पतङ्गाहरू, पतङ्गा भन्छ पुतलीहरूलाई, यी पुतलीहरूलाई यो के हुन्छ, साँझको बेलामा यदि कहीँनिर उज्यालो देख्यो, बत्ती बालेको देख्यो भने हाम्रा बत्तीका चारैतिर ती पुतलीहरू आउँछन्। अनि पुतलीहरू आउँछन् त त्यो अब बल्बको बाहिरै भए त बेग्लै कुरा हो, तर त्यसमा पनि तातोमा परेर आफ्नो देहलाई समाप्त गर्छन्। अब जलिरहेको प्रत्यक्ष अग्निलाई देख्छन् भने त्यसैमाथि बडा जोरले दक्रेर आउँछन्, वेगले दकुर्दै त्यहाँ पुग्छन् र अग्निमा प्रवेश भएर आफूलाई समाप्त गर्छन्। यसरी यहाँ पनि बताइएको छ, यथा यथा जसरी प्रदीप्तम माने प्रज्वलित भएको, ज्वलनम ज्वलनम भन्नाले या ज्वलेको प्रज्वलित अग्निमा, पतङ्गा यी पतङ्गाहरू पुतलीहरू मोहका वशमा बसेर, मोहका वशमा परेर विशन्ति, विशन्तिको अर्थ भयो प्रविशन्ति, यसमा प्रवेश गरिरहेका हुन्छन्। के का लागि? नाशाय, अरू केही गर्दैनन्, आफ्नै नाश गर्छन्, आफ्नै समाप्ति गर्छन्, आफ्नै नाशका लागि। कसरी आउँछन् यिनीहरू? समृद्ध वेगा, पुरा जोर लगाएर पुरा वेगले दकुर्दै यिनीहरू वेगका साथमा यिनीहरू आउँछन्। के का लागि? नाशका लागि। आफै प्रज्वलित अग्निमा प्रवेश गर्दछन्। त किन प्रवेश गर्छन्? मोहका वशमा परेर। तथैव त्यस्तै नाशाय आफ्नो नाश गर्न, विशन्ति प्रवेश भइरहेका छन्। को? लोकाः यी सबै मानिसहरू। कहाँ? तवापि, तवापि हजुरका, वक्राणी मुखमा, कसरी? समृद्ध वेगाः एकदम तीव्र वेगले दगुर्दै हजुरका मुखमा प्रवेश गरिरहेका छन्। जसरी एउटा पुतली मोहका वशमा भएर आफ्नो नाश गर्न एकदम जोरले दगुर्दै हजुर यो प्रज्वलित अग्निका मुखमा प्रवेश गर्दछन्, आफ्नो देहलाई नाश गर्दछन्, त्यस्तै यी सबै पनि मोहका वशमा भएर नाश गर्ने उद्देश्यले, कसको? आफ्नो नाश गर्ने उद्देश्यले एकदम तीव्र गतिले दगुर्दै हजुरका मुखमा प्रवेश गरिरहेका छन्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। प्रभु प्रणाम। हजुरहरू सबैलाई नमन छ। यहाँहरूको उपस्थितिका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। ओम शुभ दिन।